संस्थागत संरचना अनुसार उहाँ कुन समितिको हुनुहुन्छ त्यो हामीले समन्वय समितिलाई चिठी काटिसकेका छौँ। अब समन्वय समितिको मातहतमा उहाँहरू हुनुहुन्छ भने त्यही किसिमको जसरी हामीले केन्द्रीय सदस्यलाई हामीले चाहिँ आग्रह गऱ्यौँ, आग्रह नटेर्दाखेरि चाहिँ उहाँलाई एकछिन सुधारिने मौका दिएका छौँ, निलम्बन गरेका छौँ। त्यसै गरी त्यो प्रक्रिया तल समितिसम्म जान्छ। त्यो हेलमेट लगाउने, अर्को बुर्का लगाउने सबैजनालाई कारवाही हुन्छ।
अब बालचन्द्र बरालपछि चाहिँ
पाउनुहोस्। फेरि अर्को कुरा, तपाईँले त्यो ऱ्याप गाउने बाहिरको कलाकारहरूलाई कारवाही हुन्छ कि हुन्न भनेर क्वेसन गर्नुभयो।
दुई चारजना साथीहरूले यो दाइ नहालौँ न त भनेर भन्दाखेरिमा ती साथीहरूले होइन हान्न पाउनुपर्छ, हामीलाई कसले के गर्छ भन्दाखेरिमा संस्थाको एउटा विधान र विधि पद्धति अन्तर्गत रहेर विधानको परिच्छेदको विधानमा विधान सम्बद्ध रूपमा उहाँलाई निलम्बन गर्दाखेरिमा कोही रोएर कसैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर फलानाले रिस गर्यो भनेर एउटा भाइले राम्रो प्रगति गर्दा हाम्रो दाइ सबैभन्दा खुसी हुन्छ। हामी त यो क्षेत्रमा लागेको साथी कसै पनि दुःख नपरोस्, कसै दुखी नहोस्, सबैको आर्थिक समृद्धि होस्, सबैको जीवन स्तर माथि उठोस्। यो क्षेत्रमा लाएर जवानी खेरा फालेको साथी बुढेसकालमा पनि यही क्षेत्रमा सम्मानित जिन्दगी जियोस् भन्ने चाहेको कारणले हामी यसरी हिँडेका छौँ भने।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
तपाईँले एकै दिन दुई ठाउँमा विज्ञप्ति पनि दिनुभयो, यो खास के का लागि थियो? गाउँपालिका र नगरपालिकालाई विज्ञप्ति
खासमा यो क्वेसन चाहिँ हजुरहरूले हामीलाई गर्नुभन्दा पनि यो जानकारी चाहिँ हजुरलाई हुनुपर्छ। मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई हाम्रो लोक सङ्गीतमाथि, लोक संस्कृतिमाथि एकदमै विकृत अवस्थामा हाम्रो लोकगीत लोकसङ्गीत बिग्रिँदाखेरि हजुरहरूको चित्त दुखाइ छ कि छैन?
छ।
होइन? हो, त्यो भए हुनाले हाम्रो लोकगीत दोहोरी गीत, एलिना बहिनी हाँस्नुभयो, लोकगीत दोहोरी गीत यति धेरै भद्दा भयो। दोहोरी गीत गाउने कलाकारहरूले उहाँहरूको शब्द मात्रै होइन के, शब्द मात्रैमा आपत्ति होइन कि उहाँहरूको त अहिले त प्रस्तुतिकरणले नै लज्जास्पद ठाउँमा पुगेको छ। त्यो कारणले गर्दाखेरिमा अब हामी सिंहदरबार धाएर मात्रै नहुने रहेछ भन्ने पनि हामीले बुझिराखेकै छौँ। हामी वर्षौँ वर्ष चाहिँ सिंहदरबार धाइराखेका छौँ हाम्रो समस्याहरू लिएर। अब चाहिँ हामीले चाहिँ स्थानीय तहबाटै यो विकृति विसङ्गति चाहिँ हाम्रो लोक संस्कृति र लोकगीत दोहोरी गीतलाई चाहिँ स्थानीय लेभलबाटै यसलाई सुधार गर्दै ल्याउनुपर्छ र स्थानीय सरकारहरूले पनि यसको, स्थानीय सरकारको पनि यसमा चाहिँ ध्यान जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउनको लागि हामीले विज्ञप्ति पत्र बोकेर उहाँहरूलाई ज्ञापन पत्र चाहिँ उहाँहरूलाई हामीले बुझाएका हौँ।
तपाईँले यो भन्दै गर्दाखेरि एक यहाँ अहिले जस्तो दुई पक्ष जस्तो देखियो। हिजो बालचन्द्र बरालजीले चाहिँ एउटा आफ्नो स्पष्टीकरण बाहिर ल्याउनु भयो, त्यहाँ चाहिँ मलाई दबाब दियो प्रतिष्ठानले, मलाई चाहिँ के अरे कुनै पनि अनुमति नलिकन अध्यक्षज्यू र महासचिव शिव हमालज्यूले चाहिँ दबाबमा मलाई संस्थाबाट चाहिँ निलम्बन गरियो भन्ने खालको अभिव्यक्ति उहाँले मिडियाबाट आफ्नो सामाजिक सञ्जालबाट पनि दिनुभएको छ। यो खास के हो? आज यति धेरै मिडियाको अगाडि प्रश्न भन्दिनँ, तपाईँले दबाब दिनुभएको बालचन्द्र बराललाई?
मैले मिडियाकर्मी साथीहरूलाई के भन्छु भने हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर हामी नीतिगत रूपमा कसरी लागेका छौँ भन्ने कुरा प्रमाणसहित तपाईँहरूले पत्ता लगाउनुपर्छ क्या। हामीले स्पष्टीकरण संस्थागत रूपमा स्पष्टीकरण पठायौँ कि पठाएनौँ त्यसको रेकर्ड तपाईँहरूले लिन जानुपर्छ। तपाईँहरू दोहोरी गीत प्रतिष्ठान नेपाल गएर त्यहाँ रेकर्ड हेर्नुहोस्, तपाईँहरूको क्यामेराले पनि खिच्नुहोस्, कति गते कुन दिन उहाँलाई दोहोरी गीत प्रतिष्ठानले स्पष्टीकरण माग गरेको थियो कि थिएन भन्ने कुरा, प्रशासनले पठाएको छ कि छैन भन्ने कुरा तपाईँहरूको क्यामेराले खिच्नुहोस् है। गएर दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर तपाईँहरूले खिच्नुहोस्, तपाईँहरूलाई छुट छ। अर्को कुरा दबाबमा भन्ने कुरा, अहिलेको यो 21औँ शताब्दीमा दबाब भन्ने कुरा हुँदैन। दोहोरी गीत प्रतिष्ठान कसैलाई दबाब दिनलाई, कसैलाई चाहिँ होच्याउनलाई, कसैलाई गिराउनलाई खुलेको संस्था पनि होइन। हाम्रो दोहोरी गीत गाउने कलाकारहरूको हक हितको लागि र दबिएका आवाजहरूलाई बुलन्द बनाउनको लागि अथवा दबिएका हाम्रो राज्यबाट हामीले अधिकार पाइरहेका छैनौँ र पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर खुलेको संस्थाले कसैलाई दबाब दिन्छ? दिँदैन, नेभर दिँदैन, दिएको पनि छैन। र अर्को कुरा, मलाई स्पष्टीकरण दिने मौका दिनु भएन उहाँहरूले, फोन मलाई आएन होइन। महासचिवज्यू शिब हमालजी यहीँ अगाडि हुनुहुन्छ, विकृति विसङ्गति न्यूनीकरण विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँले दुईचोटि फोन पनि गर्नुभएको छ।
हामीले उहाँलाई चाहिँ स्पष्टीकरण 3 दिनभित्रमा दिनुहोस् भनेका थियौँ। 3 दिनको दिन चाहिँ बिदा परेको थियो, हाम्रो सार्वजनिक बिदाको दिन पर्यो। उहाँ कार्यालय जानुभएको थिएँ म भन्नुभएको छ। सार्वजनिक बिदा त्यो दिन 3 दिनको दिन सार्वजनिक बिदापछि भोलिपल्ट 4 दिन हुन्छ। 4 दिनको दिन अफिस खुलेको छ। अफिसमा हामी वरिष्ठ उपाध्यक्ष यहीँ हुनुहुन्छ पशुपति शर्माज्यू, राधिका हमालज्यू, हामी सबै छौँ, जुना शिरीष मगरज्यू, देवी घरती, हामी सबै छौँ। हामी सबैजनाले आकस्मिक बैठक आह्वान गऱ्यौँ। अनि पाँचौँ दिनको दिन आकस्मिक बैठकको सूचना महासचिवज्यूले केन्द्रीय टिममा ग्रुपमा राखेका छौँ। त्यो ग्रुपमा उहाँ पनि हुनुहुन्थ्यो, उहाँले हेरिराख्नु भएको थियो र हाम्रो पत्रलाई पनि उहाँले स्पष्टीकरणलाई पनि व्यवस्था गर्नुभएको हो। मैले अझ अग्रजहरूलाई पनि, पूर्व अध्यक्षज्यूहरूलाई पनि तपाईँलाई फोन आएको छ भन्दा छैन, अध्यक्षलाई फोन आएको छैन, महासचिवज्यूलाई फोन आएको छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले पठाएको पत्रलाई चाहिँ व्यवस्था गर्नुभयो उहाँले भन्ने खालको कुराहरू चाहिँ नि आकस्मिक बैठकमा चलेको हुनाले मैले मात्रै निलम्बन गरेको पनि होइन, शिब हमालले मात्रै निलम्बन गरेको पनि होइन, पशुपति शर्माले मात्रै निलम्बन गरेको पनि होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध हुनुभएका सबैजना कलाकार साथीहरूले यो चाहिँ स्पष्टीकरणको व्यवस्था हो। उहाँले चाहिँ आफूले आफू अनुशासित हुनुपर्ने ठाउँमा आएर पनि फेरि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो। उहाँलाई 6 महिना चाहिँ सुध्रिने मौका दिउँ, निलम्बन गर्नुपर्छ भन्ने हिसाबको चाहिँ नि मिटिङको निष्कर्ष त्यो आइसकेपछि निर्णय गरेको हो।
त्यो 6 महिनाको लागि तपाईँहरूले निर्णय गर्नुभयो, तर बालचन्द्रजीको अभिव्यक्ति अनुसार उहाँले जुन रूपमा मिडियामा बोल्नु भएको छ, अब म आफू स्वतन्त्र भएको अनुभूति उहाँले गर्नुभएको छ। संस्थागत रूपमा तपाईँले किन स्वतन्त्र हुन दिन सक्नु भएन त? उहाँले त त्यो खालको भनाइ व्यक्त गर्नुभयो नि। अध्यक्षज्यूले अलिकति चाहिँ व्यक्ति चेपेको भन्ने खालको उहाँको भनाइ आयो हो र?
त्यसो होइन, यहाँ पशुपति शर्माजी हुनुहुन्छ, दिनदिनै गीत गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ, कार्यक्रममा हिँडिराख्नु भएको छ। शिब हमालजीको फुर्सदै छैन, देवी घरतीजी यहीँ हुनुहुन्छ, उहाँले गीत गाएको गाइ गर्नुभएको छ, र राधिका हमाल महोत्सवमा नाचेको नाचे हुनुहुन्छ, जुना शिरीष मगरले एल्बम निकालेको निकालै हुनुहुन्छ। उहाँलाई कता कसरी प्रतिबन्ध लगाएको छौँ र हामीले? हाँस्न, बोल्न, नाच्न, गीत गाउन सबैलाई छुट छ नि,
हाँस्न प्रतिबन्ध लगाइयो भन्ने कुरा आयो नि त त्यहाँ त, त्यही भन्ने कुरा आयो।
हाँस्न पनि प्रतिबन्ध लगाएर हुन्छ? म त नहाँस्ने मान्छेलाई हाँस्नुहोस् भन्ने मान्छे हो, हाँस्नुपर्छ, उज्यालो शिर हुनुपर्छ भन्ने मान्छे हो।
हजुर अध्यक्षजी, अब जस्तो तपाईँहरूले जुन सन्देश दिन खोज्नु भएको छ नि, ओहो नराम्रो गर्दा निलम्बित भइदो रहेछ अथवा बहसमा आलोचित बन्न पर्दो रहेछ भन्ने जुन सन्देश दिन खोज्नु भएको छ, यो सन्देश मात्रै हो कि अब अन्य कलाकारमाथि पनि डन्डा चल्छ निलम्बनको?
हजुर,
किनकि मलाई के याद छ भने भर्खरै मात्र सुन्नुहोस् है, भर्खरै मात्र एउटा गीत बजारमा आएछ के समथिङ बियर के डियर समथिङ के छ होइन, त्यो चाहिँ तपाईँहरूको केन्द्रीय कमिटीको पदाधिकारीको सम्बन्ध भयो नि, पदाधिकारीसँग
त्यो तपाईँहरूको त्यो भाषा, हजुर,
सम्बन्धित मान्छे
जोडिएको सम्बन्धसँग जोडिन्छ भनेपछि अब त्यतातर्फ पनि तपाईँहरूको डन्डा चल्छ कि चल्दैन होइन?
नामै तोकिदिनुहोस् न।
प्रीति आलेले गाउनुभएको गीत तपाईँले सुन्नुभएको छ भने उहाँको कुनै पनि हिसाबले मौलिकता पनि छैन, त्यसमा के त्यस्तो खास अर्थ पनि लाग्दैन, हामीलाई त्यस्तो लागेन। अब उहाँहरूमाथि पनि निगरानी गर्ने, स्पष्टीकरण लिने अथवा नगर्नुहोस् है भन्ने छलफल गर्ने त्यस्तो वातावरण बन्छ कि बन्दैन? अब
तपाईँहरूको त्यो क्वेसन सुन्दै अलिकति डर लाग्ने खालको के, डन्डा चल्छ कि चल्दैन भन्नुहुन्छ। अब डन्डा दोहोरी गीत प्रतिष्ठानले चलाउनु होइन।
भनेर कारवाही हुन्छ कि हुँदैन भन्नु।
अब हामीले चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनुभएका कलाकार साथीहरूलाई स्पष्टीकरण लिने, उहाँहरूलाई चाहिँ यस्तो गर्न हुँदैन है भनेर चाहिँ नि आग्रह गर्ने कुराहरू छुट्टै कुरा हो। र हामीले बोल्न पाउने अधिकार केमा राख्छ भने लोकगीत भनेर अथवा दोहोरी गीत भनेर त्यसलाई अपव्याख्या गरेर बङ्ग्याइएको छ भने चाहिँ हामी संस्थागत रूपमा बोल्न मिल्छ। तर त्यसमा लोकगीत पनि भनेको छैन, दोहोरी गीत पनि भनेको छैन भने आफ्नो स्वतन्त्रताको कुरा पनि होला उहाँहरूलाई, होइन? त्यसलाई अझ के गर्न मिल्छ, के गर्न सक्छौँ या सक्दैनौँ, त्यसमा पनि हामी छलफल गर्छौँ।
जस्तो यहाँनिर दोहोरी र्याप चाहिँ बालचन्द्रजीको हिजोको भिडियो स्पष्टीकरणै भन्नुभएको छ। सुरुमा खुइलीले गाउनुभयो, त्यसपछि विराजले गाउनुभयो, रियाले गाउनुभयो, उहाँहरूलाई चाहिँ कारवाही केही पनि भएन, मलाई मात्रै राजनीतिकरण गरियो भन्ने छ। उहाँहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? आम जनमानसमा पनि यो प्रश्न उठेको छ। बालचन्द्रलाई मात्रै किन कारवाही र अरू र्याप गाउनेलाई कारवाही किन भएन?
हजुरहरूको त्यो प्रश्नलाई चाहिँ फेरि पनि प्रश्न गर्ने बेलामा चाहिँ के तपाईँहरूले भन्नुहुन्छ पटक पटक ऱ्याप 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 भन्नु, ऱ्याप गायो भनेर हामीले कारवाही गरेको पनि होइन। ऱ्याप भनेको मतलब के हो भने हामीले चाहिँ उहाँको चाहिँ उहाँले छाडा गाउनुभएको थिएन, ऱ्याप गाउनुभएको त अरूले गाउँदा हुने, छाडा शब्द उहाँले गाउन नहुने अथवा गाएको थिएन, कारवाही किन होइन के? हामीले त प्रस्तुतिकरण क्या, लोक दोहोरीलाई लोकगीतलाई प्रस्तुति गर्दाखेरिको प्रस्तुतिकरणमाथि चाहिँ हाम्रो आपत्ति हो क्या। हेलमेट लगाएर, पछेर ओढेर, एकछिन चाहिँ मजाले हाँसेर उडाएर त्यो प्रस्तुति राम्रो हो त दोहोरी गीतलाई? दोहोरी गीत गाउँदाखेरि त्यस्तो गरिन्छ? यहाँ गीत गाएर उहाँ गएर हाँसिन्छ? त्यो धज्जी उडाएको भएर चाहिँ प्रस्तुतिकरणमा आपत्ति भयो, यसलाई सुधार गर्दै जाउँ न भन्दाखेरि यहाँसम्म आइपुगेको हो क्या यो कुराहरू चाहिँ।
त्यहाँ हेलमेट लाउने केही कलाकारहरू तपाईँकै संस्थासँग हुनुहुन्छ भन्ने कुरा छ, त्यो उहाँहरूलाई चाहिँ तपाईँहरूको केही हुन्छ कि हुँदैन?
र अर्को कुरा, सरी, हामीले त्यो चाहिँ संस्थागत संरचना अनुसार उहाँ कुन समितिको हुनुहुन्छ त्यो हामीले समन्वय समितिलाई चिठी काटिसकेका छौँ। अब समन्वय समितिको मातहतमा उहाँहरू हुनुहुन्छ भने त्यही किसिमको जसरी हामीले केन्द्रीय सदस्यलाई हामीले चाहिँ आग्रह गऱ्यौँ, आग्रह नटेर्दाखेरि चाहिँ उहाँलाई एकछिन सुधारिने मौका दिएका छौँ, निलम्बन गरेका छौँ। त्यसै गरी त्यो प्रक्रिया तल समितिसम्म जान्छ। त्यो हेलमेट लगाउने, अर्को बुर्का लगाउने सबैजनालाई कारवाही हुन्छ।
अब बालचन्द्र बरालपछि चाहिँ
पाउनुहोस्। फेरि अर्को कुरा, तपाईँले त्यो ऱ्याप गाउने बाहिरको कलाकारहरूलाई कारवाही हुन्छ कि हुन्न भनेर क्वेसन गर्नुभएको थियो। उहाँहरूलाई हामीले राज्यले जस्तै कारवाही गरेर लगेर थुन्न नसके पनि हाम्रो दोहोरी गीत प्रतिष्ठानले दिने सेवा सुविधालाई चाहिँ हामीले वञ्चित गर्न सक्छौँ र हामी अब सचिवालय बैठक बसेर त्यो निर्णय पनि हामी गर्नेछौँ।
कतिजनालाई गर्दै हुनुहुन्छ? के होला नि त, लिस्ट त तपाईँसँग होला।
लिस्ट त तपाईँहरूले तयार गरिदिनुहोस् न प्लिज। समाज बिगार्ने खालको दोहोरी गीत गाउने कलाकारहरू त तपाईँहरूसँग हुनु पऱ्यो नि लिस्ट।
ठिक छ, त्यहाँ ठिक छ अध्यक्षज्यू। एउटा प्रश्न, जस्तो तपाईँकै संस्थाका केही समन्वय समितिभित्र रहनुभएका अध्यक्षज्यूहरूले नै त्यस्ता खालका दोहोरी अपलोड गर्नुभएको छ, उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन?
मैले अघि पनि भनेँ नि त, मैले तपाईँले लिस्ट दिनुहोस्।
म लिस्ट दिन्छु तपाईँलाई फेरि। त्यो
हामीले केन्द्रबाट सुरु गरेका छौँ। अब मातहतको समिति जस्तो उपत्यका समन्वय समितिले गल्ती गरेको छ भने हामीले गर्छौँ। उपत्यका समन्वय समितिको मातहतको समितिको साथीहरूले गर्नुभएको छ भने फेरि त्यो उपत्यका समन्वय समितिले काम कारवाही अगाडि बढाउँछ।
दोहोरी कस्तो व्यक्तिले गाउन पाउने त्यो पनि अलिकति मापदण्ड तपाईँहरूले बनाउने कि नबनाउने? अहिले जस्तो जो मान्छे व्यक्ति बोलेरै भाइरल हुन्छ, कोही नाचेरै भाइरल हुन्छ, त्यो स्वर हुन्न त्यस्ता व्यक्तिहरू आएर दोहोरी गाइदिन्छन्। त्यो खालको मापदण्ड चाहिँ प्रतिष्ठानले थोरै भए पनि बनाउन त पाउला नि, त्यसमा तपाईँहरू टेक्ने कि नटेक्ने?
प्रतिष्ठानले मापदण्ड बनाएर यही स्केलमा गाऊ, यही भाका गाऊ, यसरी नै गाऊ भन्न सकिन्न। हेर्नु, यो स्पष्ट कुरा हो। तपाईँले पनि दोहोरी गीत गाउन पाउनुहुन्छ कि? मौलिक संस्कृति हो नि त हाम्रो देशको मौलिक संस्कृति हो। मौलिक संस्कृतिलाई जसले पनि गाउन पाउँछ, तर त्यसको मर्म नबन्ने गरेर गाउनु पर्यो क्या।
सिकाएर गाइयो कि यहाँले त?
सिकाएर गाउन त अब त्यसलाई सिकाएको र कापीमा स्क्रिप्ट लेखेर गाइएको दोहोरीलाई दोहोरी गीत भनिन्न, लाइभ दोहोरी भनिन्न क्या, प्रत्यक्ष दोहोरी भनिन्छ नि। प्रत्यक्ष दोहोरी चाहिँ त्यो होइन, त्यो लेखेको, घोकेको, रटेको, के अरे रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गरेको जस्तै दोहोरी हो।
अब शिब हमाल दाइले पनि अलिक बढी आक्रमण भएको हुनाले यो विषयमा थोरै क्लियरिफाई गरिदिनुहोस्, किनकि तपाईँलाई अहिले गालीको बर्सात पनि आइरहेछ उताबाट, होइन?
अच्छा,
यताबाट चाहिँ फेरि तपाईँले ठिक गरेर शिब हमालले राइट गरेको छ है, यो चाहिँ ठिक हो, अलिकति जोखिम चाहिँ मल्या हो पनि भन्ने खालको प्रतिक्रिया पनि आएको छ। इभन हामीलाई पनि गाली गरेका छन् मिडियाले, एक पक्ष चाहिँ एकोहोरो बालचन्द्रलाई हान्नतिर लाग्यो पनि भनेका छन्। यसमा तपाईँको क्लियरिफाई के छ?
यो प्रहार के भयो भने संसारले मानेको दोहोरी, हाम्रा परापूर्वदेखि अग्रजहरूले संरक्षण गरेर ल्याएको दोहोरी, दोहोरी संरक्षण गर्नको निम्ति 40,000 साधारण सदस्यता रहेको एउटा यत्रो छाता सङ्गठनले आफ्नो ऊर्जाशील समय लोक दोहोरी संरक्षण र सम्वर्धनमा लागेको दोहोरीलाई दुई चारजना साथीहरूले यो दाइ नहालौँ न त भनेर भन्दाखेरिमा ती साथीहरूले होइन हान्न पाउनुपर्छ, हामीलाई कसले के गर्छ भन्दाखेरिमा संस्थाको एउटा विधान र विधि र पद्धति अन्तर्गत रहेर विधानको परिच्छेदको विधानमा विधान सम्बद्ध रूपमा उहाँलाई निलम्बन गर्दाखेरिमा कोही रोएर कसैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर फल्नाले रिस गर्यो भनेर एउटा भाइले राम्रो प्रगति गर्दा हाम्रो दाइ सबैभन्दा खुसी हुन्छ। हामी त यो क्षेत्रमा लागेका साथी कसै पनि दुःख नपरोस्, कसै दुखी नहोस्, सबैको आर्थिक समृद्धि होस्, सबैको जीवन स्तर माथि उठोस्। यो क्षेत्रमा लाएर जवानी खेरा फालेको साथी बुढेसकालमा पनि यही क्षेत्रमा सम्मानित जिन्दगी जियोस् भन्ने चाहेको कारणले हामी यसरी बान हिँडेका छौँ भनेपछि हामीले रिस गर्नु छैन। त्यसो गर्दाखेरिमा एउटा नबुझ्ने भिडले होइन कसैको आँसुको मूल्य आँसुकोमा बहकिएर जसले आफ्नो आँसुको मूल्यलाई बढाउनको निम्ति आफ्नै गाथा व्यथा बोलेर संस्थाका भएका प्रक्रियालाई तोडमोड गरेर एभिडेन्सलाई लुकाएर होइन संस्थालाई फेरि आक्षेप लगाउने खालको कुरा गरेर जुन उहाँले त्यति पनि बुझ्नु कोठाभित्र गएर आवेशमा आएर बोल्दै गर्दाखेरिमा यो भाइरल हुन्छ, यो ती साथीहरूले दाईहरूले सुन्नुहुन्छ, ती दाईहरूसँग आज सानो तितो मिठो हुँदै गर्दाखेरिमा पनि हिजोको लागि पनि हामीसँगै भएको दाई भोलि पनि चाहिन्छ बिर्सिएर आफ्नो फेरि आफ्नो कन्टेन्ट बढाउन आफ्नो च्यानलमा हालेर बोलेको साथीहरूलाई बसेर गाली गर्नुहुन्छ भने त ती साथीहरूलाई त नमस्कार गर्न चाहन्छु, अझै गाली गर्नुहोस्।
ताकि तपाईँको गालीले अझै कटिबद्ध भएर नेपाली लोकदोहोरीको संरक्षण र सम्वर्धनमा लाग्न सकौँ, अझै मेहनत गरेर लाग्न सकौँ। यो गाली त हाम्रो लागि आशीर्वाद हो। तर एउटा कुरा, गाली गर्ने साथीलाई गाली पनि नलजाओस् के। हिजो त्यही समातो ए लोकदोहोरी प्रतिष्ठान कता हरायो भनेर सिरकभित्र ओढेर स्ट्याटस लेख्ने जमात विकृति निकाल्यो, ताइन दुईका विकृति, यसले केही गर्दैन, तेरै केन्द्रीय विज्ञप्ति, ताइन दुईका विज्ञप्ति, तेरो केन्द्रीय सदस्य त्यहीँ छ, के गर्छस् भनेर त्यही साथीले भन्ने। आज होइन, हाम्रो घरभित्रको साथीलाई त सुधार्न एकछिन छोडौँ भयो, संस्थामा त एकछिन बाहिर राखेर उहाँलाई यी सुध्रिने अवसर दिउँ भने भन्दाखेरि एकहोर गर्ने चाहिँ के? र तपाईँको अध्यक्षको कुरा, जी संस्थाभन्दा बाहिर भएका साथीहरूलाई, ती साथीहरूलाई मात्र 6 महिनाको लागि संस्थाबाट एकछिन बाहिर निस्किनु साह्रै नै अभद्र भयो, तपाईँको कारणले संस्थालाई नै अप्ठ्यारो पर्यो भन्दै गर्दाखेरिमा भनेको मात्रै न हो। तपाईँले गीत गाउन पाउनुहोस् भने होइन, नाच्न पाउनुहोस् भनेको होइन, अब हाँस्न पाउनुपर्छ भन्ने भन्नुभएको छ। हाँस्छ त हाँस्नुहोस्, हाँस्दाखेरिमा हाँसो पनि हाँस्ने गरी त ताइन दुईको ठाउँमा त नहाँस्नुहोस् के साथी यार, म त्यति अनुरोध गर्छु कि मैले।
तर उहाँले त छोरी र श्रीमती नभएको भए त आत्महत्या समेत गर्थे भन्ने समेत अलिकति
मलाई एकदम डर लाग्यो, डर लाग्यो। त्यति राम्रो साथी, यति संस्थागत साथी, केन्द्रीय सदस्य भएपछि एक मिनट मात्रै त्यो आवेशमा आउने बेला ओहो केन्द्रीय सदस्य हुँ मात्रै भनेर भनिदिए भएदेखि त त्यो छोरी श्रीमतीसँग अगाडि रुनै पर्थेन। हामीले त उहाँलाई बारम्बार नमन गरे हो, ल है यसो हुँदैन है। केन्द्रीय सदस्य भइसकेपछि तपाईँ पहिलो कुरो मानव हो, मानवता छ, नैतिकता छ, अनि त्यसमाथि गएर तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कलाकार हो, यो देशको सम्मानित कलाकार हो, कलाकारिता कला मिसाउनु चर्ते कला भन्दा अलिकति पहाड पर रहनुहोस् भन्दाखेरिमा नसम्झिने। अनि 6 महिना उहाँले उस्तो भएर वर्षौँसम्म माइनोरिटी हेर्दाखेरि मिटिङमा नआएको पनि छ, हामी हुनुहुन्छ। 6 महिनालाई गर्दाखेरिमा बाँच्नै सक्थेन भन्ने साथीले किन चाहिँ मैले प्रत्यक्ष भनेको छु, मेरो प्रिय भाइ पनि भएको कारणले बाबु यो असाध्यै अप्ठ्यारो भयो, अध्यक्षज्यूलाई एकचोटि फोन गर त अलिक गाह्रो भएन, मैले गरेको छु र भन्नुभयो। र्याप गरे के नराम्रो छ र उहाँको शैली अलि त नलागोस्। अनि र्यापमा दोहोरीमा र्याप मिसाउनु राम्रो त छाडा त बोले होइन नि, छाडा मात्रै नराम्रो होइन भनियो। पछि गएर फेरि हाम्रो एउटा सङ्गठन विभागको एउटा भइसकेपछि एउटा होइन यो त विज्ञप्ति निकाल्नु पऱ्यो, 14 र 15वटा च्यानलमा र्याप आएको छ। र्याप भनेको जोक गरेर गाउने विधा हो भन्नुहोस् त। र्याप गाउने साथीहरूको कत्रो साधना छ। र्याप भनेको अन्तर्राष्ट्रिय एउटा विधालाई हामीले एउटा र्याप गाउन, र्याप भनेको सिक्न पर्दैन, र्याप भनेको जे पाए त्यही हो होइन नि। र्यापको आफ्नो विशेषता छ, लोकदोहोरीको आफ्नो एउटा संस्कार छ, एउटा संस्कार बिनाको कला यात्रा कहीँ पुग्दैन भन्ने मात्रै गर्दाखेरिमा उहाँहरूले त भन्नुहुन्छ भने त्यो गालीलाई पनि म स्वीकार्न छु, अझै गाली खान तयार छु। धेरै साथीहरू आज देखिरहेको भएको छ, त्यति बेला र्यापमा मच्चाउने साथीहरूले, मच्चिने साथीहरू, गाउने साथीहरूले के सुसाइड नोट लेख्छु भन्नुभएको छ। उहाँलाई प्रशिक्षणको कमी भयो, अब हामी प्रशिक्षण दिन्छौँ, किनकि जे पाए त्यही गर्न नपाउँदा सुसाइड नोट लेख्न पर्दैन, सुध्रिदिए पुग्छ होइन। पशुपति शर्माजीहरू जे पाए त्यही गरेर कलाकारिता आएको होइन, हामी सबै एउटा संस्कार आएको, ती साथीहरूलाई हामी सुधार्छौँ। केही भाइ बहिनीहरूले अब मैले च्यानलबाट हटाइसकेँ भन्नुभएको छ, अब गाउँदिनँ भन्नुभएको छ, उहाँलाई स्वागत छ। अनि तपाईँ यस्तै पत्रकार मित्रहरूले मैले बिहान पनि देखिरहेको थिएँ, एउटा गीतको निस्किएको, उहाँले यसै पत्रकार सम्मेलन तपाईँ र्याप गाउनुहोस् न भन्नुभयो, कसले भन्नु त आवाज सुने सुने लाग्यो, पत्रकार साथी अन्यथा नमान्नु होला।
ए हो।
ती कलाकार साथीहरूले बरु म कलाकार त लोकदोहोरी छोड्छ र्याप गाउँदिनँ भन्ने ती भाइ साथीहरू पनि हुनुहुन्छ होइन, हामीले हेरिरहेका छौँ। अझै रमाइलो कुरा त के छ, त्यहाँ म नामै लिएर भन्छु, केही साथीहरूले र्याप ठोकिराख्नु भएको छ, तर श्याम राणा जस्ता व्यक्तिले म र्याप गाउन त आउँछ तर दोहोरीमा र्याप मिसाउनु फेरि उहाँले दोहोरीबाट फर्काउनु भएको छ। ती साथीहरूलाई हामी सम्मान गर्छौँ। हामीले एउटा कुरा के छैन भने यो लोकदोहोरी जस्तो यो संस्कारिक एउटा विधा कसैको छैन, हामी जस्तो एउटा भावनात्मक भाइचाराको सम्बन्ध भएको इन्डस्ट्री कसैको छैन, दावाको साथ भन्छौँ। यसभित्र एउटा खाल्टो पार्दै काम पनि नगरौँ। अग्रजले अनुजलाई दबाई गर्ने, अनुजले अग्रजलाई त नटेरेको पनि होइन। त्यस्ता हजारौँ प्रतिभाशाली अनुजहरू आज पनि खाइ नखाइ सङ्घर्ष गरेर भोलिको सुनौलो दिनमा नेपाली लोकदोहोरीलाई समृद्ध बनाउन, लोकदोहोरीलाई संस्कारिक बनाउन, विकृति रहित लोकदोहोरी बनाउन लागेका दाजु साथीभाइहरू भाइ बहिनीहरू हुनुहुन्छ। तीमध्ये केही बाटो बिराएका साथीले बाटो बेलैमा बाटोमा आउनुहोस् न त, यो यात्राले कहीँ पुगिँदैन, खालि पुग्ने भनेको भोलि पछुतो मात्रै हो, आलोचना मात्रै हो भन्ने कुरा गर्दाखेरिमा कसैले त्यो गर्नुहुन्छ भने त्यो ठुलो कुरा छैन। हामी चाहिँ संस्थाको काम चाहिँ जिम्मेवारी, जति बेला हामीले एउटा विधानसभा शपथ खाँदाखेरिमा लोकगीतमा नराम्रो गर्ने छैनौँ, राम्रो राम्रो गर्नेछौँ, गर्न दिने छैनौँ भनेको छौँ। त्यो मन्त्रमा लागिरहनेछौँ। यसको अर्थ हामी दुधले नुहाएको होइन, कहिलेकाहीँ हामीलाई बाट भएको कुरालाई अलरेडी हामी एक्सक्युज गरेर हामी अगाडि बढिरहेका छौँ भनेपछि अब हामीलाई केही छैन। मात्र के हो भने अध्यक्षज्यूले भनिसक्नुभयो, हामी संस्थाले मात्रै होइन, अब हामी राज्य स्तरबाट पनि नेपाली संस्कृतिलाई जोगाउन पर्छ भने हामी हिजो गृहमा प्रशासनमा गइसक्यो, विभिन्न संस्कृति मन्त्रालय अन्तर्गत गइसकेका छौँ अध्यक्षज्यूको उमा। आज हामी विभिन्न नगरपालिका सङ्घ, त्यसै गरी राष्ट्रिय गाउँपालिका महासङ्घमा आएका छौँ। अब विभिन्न हाम्रो प्रदेशमा रहेका प्रदेश संस्थाका प्रतिनिधि मार्फत विभिन्न प्रदेश कमिटीमा हामीले पठाउनेछौँ। किनकि यो संस्कृति जोगाउने, हाम्रो मात्रै टाउको फुटाल्ने, शिब हमाललाई रिस लाग्यो भन्ने, हामी अब रिता थापाले मात्रै शिब हमालले कसैसँग गाली खाएको होइन। यो राज्यको एउटा विशिष्ट एउटा मौलिक संस्कृति एउटा पहिचान हो भने राज्य स्तरबाट जबसम्म जरैबाट संरक्षण हुँदैन, हामीले मात्रै त्यो हुरीको देवलाई यसरी के अरे यसरी हामी जोगाउन सक्दैनौँ। अब हामी सबै मिलेर यो संस्कृति जोगाउन पर्छ लागेका छौँ। गाली गर्ने गरिराख्नुहुन्छ, रुने साथीहरू हाँस्नुहोस्, भोलि सधैँ रुन पर्दैन, यो ठुलो कुरा होइन, यो जिन्दगीमा केही पनि होइन, मात्र तपाईँ कारणले आएको भन्दै गर्दाखेरिमा सबैप्रति कुनै परिभाव नभइकन सबैकन समभाव प्रकट गर्दै ती साथीहरूलाई नमस्कार गर्न चाहन्छु।
मास्टरजी, एउटा अन्तिममा एउटा प्रश्न म तपाईँलाई सोधौँ। जब समस्या आउँछ, समस्या आएपछि कसलाई निलम्बन गर्ने अथवा कसलाई छलफलमा बोलाउने, गीतलाई डिलिट हान्ने कि अथवा परिमार्जन गर्ने कि भन्नुभन्दा अब तपाईँहरू धेरै परिपक्व भइसकेको संस्था हो। अब अलिकति प्रशिक्षण, आन्तरिक प्रशिक्षण आवश्यक छ कि एउटा कोर्स बनाएरै दोहोरी गीत यो हो होइन, दोहोरी गीतलाई चाहिँ यसरी गाउनुपर्छ, यस्ता शब्द प्रयोग गर्न हुँदैन भन्ने कोणबाट जान सकिन्छ?
धन्यवाद मित्र, धन्यवाद मित्र।
किनकि योभन्दा अगाडि खुमन अधिकारीज्यूले गाउनुभएको छ कि दोहोरीमा र्याप पिरतीमा झ्याप, यस्तो शब्द प्रयोग भएको छ नि होइन?
हिजो पनि ती कुरा जस्तै त्यो कुरामा खुमन अधिकारीजीले एकदम आत्म आलोचनासहित एक दुई दिनभित्रमा एउटा अध्यक्षज्यूको मातहतमा एउटा केही स्पष्टीकरण दिनुहुन्छ। हुन त 10 वर्ष अगाडि भएको हो होइन, तर पनि उहाँ हाम्रो जिम्मेवार पदाधिकारी भएको कारणले खुमन अधिकारीजीले मसँग हिजो कुरा भएको थियो, म जिन्दगीमा सबै करिब 10,000 गीत गाएँ, तर यो गीत जतिमा मलाई आलोचना, मैले आत्मआलोचना गर्नुपर्ने केही छैन, म सुध्रिन्छु है महासचिवज्यू, म एक दुई दिनभित्र आउँछु भन्नुभएको छ होइन। त्यसमा के गर्नु होला भन्दा प्रशिक्षणको हिसाबले त हामीले त विगतमा देखि तान्तिङदेखि हामी लोकदोहोरीका प्रशिक्षण हाम्रा सल्लाहकार संरक्षकज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूले प्रशिक्षण दिइरहेका छौँ। प्रशिक्षणबाट कतिको प्रशिक्षित भयो भने परीक्षा लिनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले रनिङ सिलहरू प्रतियोगिता गरिरहेका छौँ। त्यसमा हामी बकाइदा एउटा नियमन गरेका छौँ। एउटा दोहोरीको आफ्नो विशिष्टता छ, एउटा परिधि छ भनेर जातीय विभेद गर्न पाइँदैन, नम्बर काटिन्छ, रङ्गभेद बोल्न पाइँदैन, देशको राजनीतिको बारेमा व्याख्या गर्न पाइँदैन होइन, अनि लैङ्गिक भेदभाव गर्न पाइँदैन, शारीरिक भेदभाव गर्न पाइँदैन भनेर एउटा नियमन गरेर हाम्रा जजहरूले जज गरेर ती साथीहरू प्रशिक्षणबाट कतिको प्रशिक्षित भएर परीक्षा लिएर पास पनि त गराएका छौँ होइन, वर्षै पछि गरिरहेका छौँ। त्यसकारण हाम्रो ध्यान त्यता पनि छ भन्न चाहन्छु।
हस्, धन्यवाद। ल के छ लास्ट? ए पशुपति दाइलाई थोरै जाउँ न, होइन जाओस् न।
पशुपति दाइ हजुर बिचमा जानु।